काठमाडौँ क्षेत्र नम्बर 7बाट मेरो उम्मेदवारी पनि रहेको छ। म कन्स्टिट्युन्सी राइड गरिरहेको छु। हेमपालजीसँग मेरो एउटा निकै राम्रो संयोग रह्यो। इ कमर्स बिल पछिल्लो प्रतिनिधि सभामा म समितिमा रहँदै गर्दाखेरि उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिमा रहेर काम गर्दै गर्दा त्यो समितिमा समितिका सभापति अरू नै कोही हुनुहुन्थ्यो, तर त्यो बिलको म लिड गर्दै थिएँ र हेमपालजीसँग रहेर हामीले थुप्रो चरणमा त्यसमा छलफल गरेर इ कमर्स बिल सँगसँगै बनाएका हौँ। त्यो सम्झना रहेको छ। र आज यो आइएफएनले आयोजना गरेको यो डिजिटल लिडरसिप डायलगमा म पनि जोडिन पाउँदा, हिस्सा हुन पाउँदा मलाई खुसी लागेको छ। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै डिजिटल प्लेटफर्मबाट भएको हुँदै गर्दा र यो डिजिटल डेमोक्रेसीलाई चाहिँ भाषणमा होइन, अभ्यासमा we need to apply it, हाम्रो डेली लाइफमा यसलाई अप्लाई गर्न सुरु गर्नुपर्छ भनेर सुरु गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको सदस्यता बन्नको लागि नै डिजिटल प्लेटफर्मबाट सदस्यता ग्रहण गर्न मिल्ने, भेरिफिकेसन गर्न मिल्ने र सबै कुरा नै डिजिटल प्रक्रियाबाट लिन मिल्ने गरी हामीले त्यो अभ्यास सुरु गरेका हौँ। पार्टी स्थापना नै त्यसरी भएको छ र पार्टीमा पदाधिकारी चयनको प्रक्रिया होस् अथवा सांसदको उम्मेदवारको चयन प्रक्रिया होस्, यी सबै कुरालाई डिजिटल प्लेटफर्म मार्फत प्राइमरी इलेक्सन गर्ने प्रक्रियालाई हामीले यो कम्युनिकेसन र इन्फर्मेसन टेक्नोलोजीलाई इन्टिग्रेट गरेर प्राइमरी प्रक्रियाबाट हामीले उम्मेदवारहरू चयन गर्ने प्रक्रिया गरेका छौँ। यो पार्टीमा स्वयं डिजिटल डेमोक्रेसीको अभ्यास गर्न सुरु गरेको कुरा हो। हामी सिर्फ मेनिफेस्टोमा लेख्नको लागि, बाचापत्रमा लेख्नको लागि लेखेका कुरा होइनन्, यो अभ्यास गर्दैछौँ। र अहिलेसम्म पार्टी स्थापना भएर तेस्रो वर्षमा आइपुग्दै गर्दाखेरि, पहिलो निर्वाचन लड्दै गर्दाखेरि, सदनमा उपस्थिति देखाउँदै गर्दाखेरि, संसदीय भूमिकामा काम गर्दै गर्दाखेरि, कानुन बनाउँदै गर्दाखेरि, कानुन बनेका कानुनमाथिको त्यो अभ्यासमाथि प्रश्न उठाउँदै गर्दाखेरि र यो निर्वाचन लड्दै गर्दाखेरि पनि हामीले भरपुर डिजिटल डेमोक्रेसीको अभ्यास गर्ने प्रयास गरिरहेका छौँ। र अघिल्लोचोटि सरकारमा रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यूले त्यो नेतृत्व लिँदै गर्दाखेरि हामीले डिजिटल डेमोक्रेसीको रियल अभ्यास गर्नको लागि के गर्नुपर्छ भनेर काम गर्दै गर्दाखेरि विशेष गरी राष्ट्रिय परिचय पत्र एनआइडीलाई digitalize, real time data verification गर्ने प्रक्रियामा यथाशीघ्र लानुपर्छ र यो तपाईँ हाम्रो आजको यो पुस्ताको लडाइँ, भ्रष्टाचार विरुद्धको लडाइँलाई डिजिटलाइजेसन मार्फत यसलाई निमिटान्न पार्नुपर्छ भनेर एनआइडीलाई देशभरि लागू गर्ने प्रयास र एनआइडीलाई इन्टिग्रेट डिजिटल प्रक्रियामा सबै डेटाहरू, राज्यका सबै डेटाहरू, नागरिकका सबै डेटाहरू डिजिटलाइज गरेर त्यसमा इन्टिग्रेट गर्ने प्रक्रिया सुरु गरेका थियौँ। तर त्यो प्रक्रिया बिचमै रोकिएको थियो। किन रोकियो भन्ने कुराको मैले अहिले व्याख्या गरिनँ। तर यसका घातक पक्षहरू के भए भनेर भन्ने हो भनेदेखि रियल टाइम डेटा भेरिफिकेसन गर्न नपाएको कारणले गर्दाखेरि अहिले बेजिल्लामा रहेका, आफ्नो जिल्लाबाट अर्को जिल्लामा रहेका र प्रवासमा रहेका अधिकांश युवा जनशक्ति जो मतदानको लागि इलिजिबल छन् र नेपालको सम्मानित अदालतले पनि उनीहरूलाई चाहिँ त्यो अधिकार दिएको छ, तर उनीहरू चाहिँ त्यो भोटिङ गर्न पाइरहेका छैनन्। यदि हामीले एनआइडीलाई इन्टिग्रेट गर्न पाएको थियो भने यतिखेर हामी विदेशमा बसेका नेपालीले पनि भोटिङ गर्न पाइरहेका हुन्थ्यौँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ व्यवहारमा, यो भाषणमा मात्र कुरा गरिरहेको छैन, मेनिफेस्टोमा मात्र लेखेको छैन, यसलाई व्यवहारमा उतारिरहेको छ। र दुई ठुला दलले पछिल्लोचोटि के गरे भने सोसियल मिडिया बन्द गराएर देशको आजको यो अवस्था पुर्याउँदै गर्दाखेरि दुई ठुला दल जसले दुई तिहाईको सरकार बनाएका थिए र जनतालाई भनेका थिए हामी संविधान संशोधन गर्नको लागि दुई तिहाईको सरकार बनाएका छौँ भनेका थिए, तर यो पुस्ताको भविष्यमाथि खेलवाड गर्दै सोसियल मिडिया बन्द गराए अनि उनीहरूमाथि विश्वास गर्नुपर्ने आज अवस्था सिर्जना फेरि गराउने प्रयास गर्दैछन्। मैले यति कुरा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटलाइजेसनलाई कसरी उपयोग गरिरहेको छ भन्ने कुराको प्रष्ट चित्र देखाइदिएँ।